सम्पूर्णमा म देविका बन्दनाको न्यानो अभिवादन हजुरहरूलाई। हामी हाम्रो उसलाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूलाई। र यो प्रोग्राम देविका बन्दना नाइट चाहिँ बुटवलमा दुईचोटि पहिला पनि भइसकेको छ, लायन्स क्लब र उद्योग वाणिज्य सङ्घको सङ्घबाट गर्नुभएको। र यसपालि चाहिँ सृष्टिलाई चाहिँ मैले 1-1.5 वर्षदेखि नै हाम्रो जे होस् क्लोज चिनजान भयो र उसले गरेको कामहरू देखेर चाहिँ म एकदमै इम्प्रेस भएँ। र ब्युटी सम्बन्धी ब्युटी पेजेन्टहरू उसले राम्रोसँगले कोरियोग्राफी उसको हेरेँ मैले, प्रोफाइल सबै चेक गर्दा चाहिँ सृष्टि एउटा महिला भएर पनि यति सानो एजमा यति ठुल्ठुलो काम गरेको मैले पाएँ ऊबाट चाहिँ। र हामी नाइट गरौँ भनेर चाहिँ एउटा सोचेको पनि थिएन। हामी त्यतिकै कुरा गर्दा गर्दै मलाई चाहिँ सबैजनाले चाहिँ अब अनुरोध गर्थ्यो कि जस्तो लायन्स क्लब र उद्योग वाणिज्य सङ्घमा मात्रै हजुरले कार्यक्रम गर्नुहुन्छ, हामी माझ पनि बाहिरको दर्शक सामु पनि प्रोग्राम गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूको अनुरोध जहिले पनि आउने गर्थ्यो। र सृष्टिले म्याम हामी यहाँ कार्यक्रम गरौँ न, केही हामीले गरौँ भन्दा ल ठिकै छ नि त, एउटा देविका बन्दना नाइट नै गरौँ न त बुटवल अथवा भैरवामा। र भैरवाबाट पनि पहिल्यैदेखि मलाई चाहिँ नाइट गर्ने अफरहरू जस्तो उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो यहाँ पनि भैरवा पनि गर्नुपर्छ भनेर। र मैले चाहिँ सृष्टिलाई भने भैरवामा गरौँ न त बुटवलभन्दा पहिला चाहिँ एकचोटि ट्राई गरौँ। अनि उसले चाहिँ के भन्यो भने मेरो त्यहाँ साथीहरू पनि छ, जस्तो हाम्रो रोशन भाइ छ, अरू साथीहरू पनि चाहिँ हामीलाई गर्दाखेरि सजिलो हुन्छ म्याम, भैरवाबाट चाहिँ सुरु गरौँ भन्दाखेरि मलाई रोशन भाइसँग चाहिँ भेटाउनु उसले गर्यो। र उहाँ पनि अति नै ट्यालेन्ट हुनुहुँदो रहेछ सृष्टि जस्तै। जस्तो त्यहाँ अरू कार्यक्रमहरू पनि उहाँले धेरै कार्यक्रमहरू गरिसक्नु भएको रहेछ। र त्यही अब हाम्रो टिमवर्क चाहिँ एकदमै राम्रो भयो सबैजना। र यहाँ बुटवलबाट हेर्दा चाहिँ मैले एक्लै महिला देखेँ, सृष्टि चाहिँ जहिले पनि एक्लै स्कुटीमा गएर भैरवामा सबै म्यानेजहरू गरेर मिलाएर रोशनसँग भेटेर कतिवटा काम चाहिँ उसको मैले हेरेँ, र केटी मान्छे पनि यस्तो हुँदो रहेछ भनेर होइन। त्यही भएर खुसी लागिरहेको छ, किनभने पत्रकारज्यूहरूसँग त पहिला पनि मैले कति भजनमा पनि काम गरिसकेको छु र अरू इभेन्टहरूमा पनि काम गरिसकेको छु। जहिले पनि हामीलाई माया गर्नुहुन्छ हजुरहरूले होइन, र यो कार्यक्रमलाई पनि हजुरहरूले माया गर्नुपर्छ। अनि र मैले चाहिँ के भन्यो भने जहिले पनि पहिला यहाँ नाइट गर्दा चाहिँ काठमाडौँबाट नै म्युजिसियनहरू लिएर हामीले गर्ने गर्थ्यौँ। 10-12जना म्युजिसियनहरू एकदमै राम्रो राष्ट्रिय स्तरको कलाकारहरूलाई लिएर यहाँ गर्थ्यौँ। र मैले धेरै सुनेको थिएँ कि बुटवलमा पनि धेरै राम्रो राम्रो बजाउनेहरू वाद्यवादक चाहिँ एकदमै राम्रोसँगले बजाउनुहुन्छ, तर छरिएर बस्नु भएको छ।
वाद्यवादक।
र मैले चाहिँ सृष्टिलाई भने, सृष्टि हामी किन यहीँको चाहिँ के अरे वाद्यवादकलाई चाहिँ नलिउँ, हामी लिउँ एकचोटि भन्दा लिनु चाहिँ लिउँ, तर एकदमै गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ एक जम्मा गरेर उहाँहरूसँग काम गर्नु चाहिँ कहाँ कहाँ छरिएर बस्नु भएको छ भन्दा हामीले अजय भाइलाई चाहिँ समात्यौँ होइन। अजय भाइले चाहिँ सबै म्युजिसियनहरूलाई चाहिँ एक ठाउँ ल्याएर हामीलाई यहाँ मिटिङमा राखिदिनु भयो र त्यो दिनदेखि चाहिँ हामीले प्र्याक्टिस पनि यहीँ सिम कम्पनीको तल हलमा गरिरहेको छौँ। उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ, राष्ट्रिय स्तरकै भन्न चाहन्छु मैले। र मलाई खुसी लागिरहेको छ हाम्रै बुटवलबाट नै यसपालि चाहिँ देविका बन्दनाले उहाँहरूसँग बसेर उहाँहरूसँग म्युजिक गरिराख्नु